माथिल्लो तामाकोशीबाट असारभित्रै 152 मेगावाट बिजुली बल्ने, प्रधानमन्त्री बन्न प्रस्ताव आएको नेपालको खुलासा। कुखुराको उत्पादन घट्दा मासुको मूल्य बढ्यो। पोखरा महानगरका सबै सेवा आजदेखि सञ्चालनमा। वैदेशिक रोजगार बोर्डले दिने आर्थिक सहायता सिधै पीडितको खातामा। आधुनिक शैलीबाट विभेदलाई निरन्तरता दिइयो, शिव परिवारको भनाई। हिमालयन री इन्सुरेन्समा अनियमितता, सरकारका मान्छेले मागे 1 अर्ब रकम। राष्ट्रपति भण्डारी केपी ओलीको कार्यकर्ता बन्नुभयो, सभापति देउवाको भनाई। इटलीद्वारा 20वटा भेन्टिलेटरसहित स्वास्थ्य सामग्री सहयोग। आज देशका यी भागमा भारी वर्षाको सम्भावना। एउटालाई ठक्कर दिएर भागेको तेल ट्याङ्करले फेरि अर्कोलाई हान्यो, 2 बालिकाको मृत्यु। काठमाडौँ उपत्यकामा निषेधाज्ञा थप खुकुलो बनाउने तयारी। विकटका स्वास्थ्य केन्द्रलाई हङकङ नेपाली महासङ्घले पठायो 100 थान अक्सिजन कन्सन्ट्रेटर। युरोकप अस्ट्रेलियालाई पराजित गर्दै इटाली क्वार्टर फाइनलमा। वैदेशिक रोजगार बोर्डले दिने आर्थिक सहायता सिधै पीडितको खातामा। बीपीका पदाधिकारीहरूको गाडीको चाबी आन्दोलनकारीले खोसे, भोलिदेखि रिले अनसन। बेलायतमा फेरि बढ्यो संक्रमण, संक्रमित मध्ये 90% डेल्टा भेरिएन्ट। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण दिनभरिका काम लाग्ने समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। समाचारको सुरुमा तामाकोशीको प्रसङ्ग। बहुप्रतीक्षित राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाले यही असार मसान्तभित्रै 152 मेगावाट विद्युत उत्पादन गर्ने भएको छ। असार मसान्तभित्रै आयोजनाका 2 युनिटबाट बिजुली उत्पादन गर्ने गरी आवश्यक तयारी अन्तिम चरणमा पुगेको हो। आयोजनाका प्रवक्ता डाक्टर गणेश नेउपानेका अनुसार पहिलो चरणमा पहिलो युनिटको परीक्षण सम्पन्न भइसकेको छ। यस्तै हाल दोस्रो युनिटको पनि परीक्षणको काम भइरहेको छ। सो युनिटको समेत काम गर्न सम्पन्न गर्ने र राष्ट्रिय प्रणालीमा विद्युत जोड्न लागि हो। कुल 456 मेगावाट क्षमताको सो आयोजना निर्माण सुरु भएको झण्डै 10 वर्षपछि सम्पन्न हुन लागेको हो। प्राकृतिक विपत्ति तथा अनेकन समस्याहरूसँग जुझ्दै स्वदेशी लगानीकै सबैभन्दा ठूलो आयोजना अन्तिम चरणमा पुगेको हो। यो खबर गोरखापत्र दैनिकमा छापिएको छ। त्यसैगरी अब अर्को समाचारतर्फ लागौं। प्रधानमन्त्री केपी शर्मा ओलीले म भ्रष्टाचार गर्दिन र भ्रष्टाचारीको मुख पनि हेर्दिन भन्ने अभिव्यक्ति सार्वजनिक रूपमा दिँदै आएका छन्। तर ओली नेतृत्वको सरकारमा उच्च राजनैतिक नेतृत्वको योजना अनुसार एकपछि अर्को अनियमितताका घटना सार्वजनिक हुँदै आएका छन्। त्यसको पछिल्लो उदाहरण हिमालयन रिइन्सुरेन्स कम्पनी लिमिटेड हो। उद्योगी व्यवसायी स्रोतका अनुसार हिमालयन रिइन्सुरेन्स कम्पनीलाई पुनर्विवाह कम्पनी सञ्चालनका लागि इजाजतमा समेत अनियमितता भएको आशंका गरिएको छ। सरकारको उच्च नेतृत्वलाई प्रभाव पारेर हिमालयन रिइन्सुरेन्स कम्पनीले अनुमति पाएको त्यही कम्पनीका एक सञ्चालकले बताए। केही रकम बुझाइसक्यौं, बाँकी रकम कम्पनीले कारोबार सुरु गरेपछि बुझाउने सहमति भएको छ। ती सञ्चालकले भने प्रति किता 110 रुपियाँ उठाएर रकम बुझाउँछौं। प्रधानमन्त्री ओली निकट व्यक्ति यति बेला लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत CEO छन्। केही व्यापारीसँगको साँठगाँठमा यो डिल भएको स्रोतको दाबी छ। निजी क्षेत्रका व्यवसायीले 1 अर्ब रुपियाँ बुझाउने प्रतिबद्धतासहित केही पेस्की रकम बुझाएपछि लाइसेन्स दिएको हो। यो खबर नागरिक दैनिकमा छापिएको छ। त्यसैगरी अब अर्को समाचार। कुखुराको उत्पादन घट्दा मासुको मूल्य पनि बढेको छ। कोरोना महामारी रोकथाम तथा नियन्त्रणका लागि सरकारले जारी गरेको निषेधाज्ञाका कारण साथै कुखुरामा देखिएका रानीखेत लगायतका रोग र पछिल्लो समय लगातारको वर्षाका कारण विभिन्न जिल्लामा आएको बाढी पहिरोको प्रकोपले गर्दा कुखुरा उत्पादनमा असर पर्न गई मासुको मूल्य बढेको हो। नेपाल ह्याचरी उद्योग सङ्घका निवर्तमान अध्यक्ष टीकाराम पोखरेलका अनुसार यसअघि 42 देखि 45 लाख चल्ला उत्पादन हुने गरेकोमा अहिले यो परिणाम घटेर 31 लाखमा झरेको छ। बाढी पहिरोका कारण विभिन्न जिल्लामा बाटोघाटो अवरुद्ध भएपछि किसानहरूले खोरमा नयाँ चल्ला हाल्न छाडे उनले बताए। उत्पादनमा असर परेपछि त्यसको प्रत्यक्ष असर कुखुराको मासुमा पर्न गएको हो। मासु व्यवसायी सङ्घले दिएको जानकारी अनुसार करिब एक महिना अघिसम्म प्रति किलो 290 रुपियाँ रहेको ब्रोइलर कुखुराको मासुको मूल्य अहिले 40 रुपियाँले बढेर प्रति किलो 330 रुपियाँ कायम भएको छ। खुद्रा बजारमा भने यो मूल्य 350 रुपियाँसम्म रहेको छ। त्यसैगरी अब अर्को समाचारतर्फ लागौँ। काठमाडौँ उपत्यकामा निषेधाज्ञा थप खुकुलो बनाउने तयारी गरिएको छ। पछिल्लो पटक गरिएको निषेधाज्ञा सोमबार सकिँदैछ। निषेधाज्ञालाई थप खुकुलो बनाउने गरी छलफल भइरहे पनि सार्वजनिक यातायात भने खोल्न नदिइने भएको छ। कोरोना संक्रमण जुन अवस्थामा घट्छ भन्ने अपेक्षा गरिएको थियो त्यो घटेन। ललितपुरका प्रमुख जिल्ला अधिकारी ढुन्डी प्रसाद निरौलाले सेतोपाटीसँग भने निषेधाज्ञालाई जारी राखिन्छ, तर के के खुल्न दिने भन्ने निर्णय गर्छौं। उनका अनुसार सम्भवतः आज उपत्यकाभित्रका पर्जीहरूको बैठक बस्नेछ। उक्त बैठक अगाडि जिल्ला स्तरीय कोभिड नियन्त्रण समितिको बैठक बसेर संक्रमणको अवस्थाबारे छलफल हुनेछ। सरकारले असार 17 गतेदेखि आन्तरिक उडान खोल्ने बताइसकेको छ। निजी सवारी साधनहरू गत सातादेखि नै जोड बिजोड प्रणाली अनुसार सञ्चालन भइरहेका छन्। त्यसैगरी अब अर्को समाचारतर्फ लागौँ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका आन्दोलनरत चिकित्सक, विद्यार्थी तथा कर्मचारीहरूले आइतबार प्रतिष्ठानका सबै पदाधिकारीहरूको गाडीको चाबी खोसेका छन्। प्रतिष्ठानभित्रका अनियमितता तथा पदाधिकारीहरूको मनपरी विरुद्ध संयुक्त सङ्घर्ष समिति बनाएर आन्दोलन चलेको 13 दिन पूरा भएको छ। दर्शकवृन्द, त्यसैगरी अब अर्को समाचारतर्फ लागौँ। नेकपा एमालेबाट निष्कासित वरिष्ठ नेतामा माधव कुमार नेपालले शनिबार आफूलाई प्रधानमन्त्री बन्न प्रस्ताव आइसकेको खुलासा गर्दै कुनै पनि हालतमा आफू विपक्षी गठबन्धन नछाड्ने बताएका छन्। नयाँ बानेश्वर स्थित संसद भवनमा आयोजित कार्यक्रममा उनले यस्तो खुलासा गरेका हुन्। उनले आफूलाई शेरबहादुर देउवालाई हेरेको हेरै बनाई दिउँ भनेर आफूलाई प्रधानमन्त्रीको प्रस्ताव आएको टिप्पणी गर्दै भने, जस्तो सुकै प्रस्ताव आए पनि विपक्षी गठबन्धन तोड्दिन। माधव नेपाल धोका दिने मान्छे होइन। उनले भने, यो एमाले भित्रको विद्रोही आवाज हो, क्रान्तिकारी आवाज हो। लोकतान्त्रिक प्रक्रियाबाट पनि तानाशाही जन्मिने रहेछ। केपी ओली त्यस्तै तानाशाह हो। नेता नेपालले ओलीको धोकाले आफू मात्र नभई देश नै हैरान भएको टिप्पणी समेत व्यक्त गरेका छन्। उनले प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री दिए पनि अब विपक्षी गठबन्धनको साथ नछोड्ने बताएका हुन्। त्यसै गरी अब अर्को समाचारतर्फ लागौँ। गायक शिव परिवारले नेपालमा आधुनिक शैलीबाट जातीय विवादलाई बढावा दिएको बताएका छन्। नरिसाउ ल नानी भनी आधुनिक शैलीमा विभेदलाई निरन्तरता दिइ नै रहने हो भने विभेद समाजमा राखिरहेसम्म सरस्वती प्रधान र रूपा सुनार चरित्रको द्वन्द्व समाजमा जारी नरहला भन्न सकिन्न र त्यो पक्कै पनि नेपाली समाजका लागि हितकर हुने देख्दिनँ म। परिवारले आफ्नो फेसबुकमा लेखेका छन्। विगतको भन्दा विभेदको शैली फेरिएको गायक परिवारले उल्लेख गरेका छन्। बा हजुरबुवा पुस्तामा ठाडै अपशब्द वचन बोलेर गरेको विभेद मात्रै विभेद थियो। अहिले त माया गरेर बोलेको व्यवहार गरेको रहेछ नि, त्यस्तो नि विभेद हुन्छ र भन्ने पुस्ता यसपटक सामाजिक सञ्जालमा धेरै देखिए। यो अहिलेको पुस्ताले चाहिँ विभेद गर्ने शैलीमा अलिक आधुनिकता भित्र्याएको पाइयो, उनले व्यङ्ग्यात्मक शैलीमा भनेका छन्। त्यसै गरी अब अर्को समाचारतर्फ लागौँ। वैदेशिक रोजगार बोर्डले दिने आर्थिक सहायता सिधै पीडितको ब्याङ्क खातामा आउन थालेको छ। बोर्डले वैदेशिक रोजगारीका क्रममा मृत्यु भएका आफन्त वा अङ्गभङ्ग भएकालाई क्षतिपूर्ति रकम सिधै पीडितको खातामा पठाउन थालेपछि सेवाग्राहीलाई सहज भएको हो। यसअघि पीडित कामदारले आर्थिक सहायता प्राप्त गर्न काठमाडौँ जानुपर्ने बाध्यता थियो। काठमाडौँ जाँदा सेवाग्राहीले भोग्नुपर्ने झन्झटलाई मध्यनजर गर्दै अहिले सरकारले स्थानीय सरकार मार्फत पीडितको खातामै आर्थिक सहायता रकम पठाउने व्यवस्था गरेपछि सहज भएको सुरक्षित आप्रवासन परियोजना नवलपरासीका संयोजक ज्ञानेश्वर भण्डारीले जानकारी दिनुभयो। सरकारले नयाँ व्यवस्था लागू गरेपछि चालु आगामी वर्षमा जिल्लाबाट 12 सेवाग्राहीले स्थानीय सरकार मार्फत आर्थिक सहायता रकम सिधै आफ्नो खातामा प्राप्त गरेको भण्डारीले बताउनुभयो। त्यसैगरी मौसम पूर्वानुमान महाशाखाले आजको मौसम पूर्वानुमान जारी राखेको छ। महाशाखाका अनुसार आज देशभर मनसुनी वायुको प्रभाव रहेको छ भने देशको दक्षिणी भूभाग नजिक मनसुनी न्यून चापीय रेखा रहेको छ। मनसुनी वायुको प्रभावले बिहान देशभर सामान्यदेखि पूर्ण बदली रही बागमती तथा प्रदेश नम्बर 1 को थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। त्यसैगरी आइतबार दिउँसो देशभर सामान्यदेखि पूर्ण बदली रहनेछ। देशका धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ भने प्रदेश नम्बर 1 बागमती र लुम्बिनी प्रदेशका एक वा दुई स्थानमा मेघगर्जन र चट्याङसहित भारी वर्षाको सम्भावना रहेको छ। राति देशभर सामान्यदेखि पूर्ण बदली रहनेछ। त्यसैगरी अब अर्को समाचारतर्फ लागौँ। इटालीले नेपाललाई स्वास्थ्य सामग्री सहयोग गरेको छ। दोस्रो लहरको कोरोना भाइरस कोभिड-19 महामारी विरुद्ध लड्न भेन्टिलेटरसहित स्वास्थ्य सामग्री सहयोग गरेको हो। युरोपियन युनियनको नागरिक संरक्षण संयन्त्र मार्फत इटालीले 20वटा भेन्टिलेटर, 6वटा आइसोलेसन गाउन र 10,000 प्रोटेक्टिभ कभरल्स सहयोग गरेको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नेपालका लागि युरोपियन युनियनकी राजदूत नोना डेप्नेले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रमुख विशेषज्ञ डाक्टर रोशन पोखरेललाई उक्त सामग्री हस्तान्तरण गरेकी छन्। हस्तान्तरणका क्रममा नेपालका लागि इटलीकी राजदूत भिन्सेन्जो डी लुका लगायत जर्मनी र फ्रान्सका राजदूत पनि उपस्थित भएका थिए। राजदूत डी लुकाले युरोपियन युनियनको नागरिक संरक्षण संयन्त्र मार्फत प्रदान गरिएको राहत नेपालीहरूप्रति इटलीको सहयोग र ऐक्यबद्धताको स्रोत भएको बताएका छन्। त्यसैगरी अब अर्को समाचार। सप्तरीमा एकपटक दुर्घटना गराएर भागेको तेल ट्याङ्करले दोस्रो दुर्घटना पनि गराउँदा घटनामा दुईजनाको निधन भएको छ। एउटै तेल ट्याङ्करले सडकमा दुईवटा मोटरसाइकललाई ठक्कर दिएको हो। एउटै बालिकालाई दुर्घटना गराएर भागेको ना 7 प 5495 नम्बरको ट्याङ्करले अर्की बालिकालाई पनि ठक्कर दिएको थियो। घटनामा दुवै बालिकाको निधन भएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत सप्तरीको अग्निसाइड कृष्ण शरण गाउँपालिका र सीतापुरमा ना 7 फ 5495 नम्बरको ट्याङ्करले सुरुमा स 2 प 5245 नम्बरको मोटरसाइकललाई ठक्कर दिएर भागेको थियो। त्यसैगरी अब अर्को समाचारतर्फ लागौँ। इटली युरोपियन च्याम्पियनसिपको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। गैराती भएको खेलमा अस्ट्रेलियामाथि 2-1 को जित निकाल्दै इटाली अन्तिम 8मा प्रवेश गरेको छ। खेलमा निर्धारित 90 मिनटको खेल गोल रहित बराबरीमा सकिएको थियो। त्यसपछि थपिएको 30 मिनटको अतिरिक्त समयमा इटलीले 2 गोल गर्यो भने अस्ट्रेलियाले 1 गोल मात्रै गर्यो। अतिरिक्त समयको 95 मिनटमा वैकल्पिक खेलाडीका रूपमा मैदान प्रवेश गरेका फेडेरिको किएजाले गोल गर्दै इटालियनलाई अग्रता दिलाए। उनले किएजाले स्पानाजोलाको पासमा गोल गरेका थिए। इटालीले खेलको 105 मिनटमा दोस्रो गोल गरे। आर्सबीको पासमा माटियो पेसिनाले गोल गर्दै इटालीको अग्रता दोब्बर बनाए। अस्ट्रेलियाका लागि काजडिकले 114 मिनटमा गोल फर्काउँदै टिमलाई खेलमा फर्काउने कोसिस गरेका थिए। अब अन्तिम 8मा इटालीले बेल्जियम वा पोर्चुगल मध्ये एक टिमसँग प्रतिस्पर्धा गर्नेछ। उक्त क्वार्टर फाइनल खेल 2 जुलाईमा म्युनिखमा हुनेछ। त्यसैगरी अब अर्को समाचार। बेलायतमा फेरि कोरोना भाइरसको संक्रमण बढ्न थालेको छ। गएको 24 घण्टामा 18,270 जनामा कोरोना संक्रमण पुष्टि भएको पाइएको छ। गएको फेब्रुअरी 5 पछिकै दैनिक भेटिने संक्रमितको संख्याभन्दा सबैभन्दा यो धेरै हो। कोरोनाका कारण गएको 24 घण्टामा थप 24 जनाको ज्यान गएको छ। संक्रमणको संख्या बढेसँगै बेलायतमा तेस्रो लहरको जोखिम बढेको छ। त्यहाँ एक महिना यता दैनिक संक्रमितको संख्या बढ्दै गइरहेको बीबीसीले जनाएको छ। बेलायतमा पाइएको संक्रमण मध्ये 90% डेल्टा भेरिएन्ट रहेको स्वास्थ्य अधिकारीहरूले बताएका छन्। कोरोना विरुद्धको खोपका कारण संक्रमितमा गम्भीर लक्षण भने देखिने समस्या घट्दै गएको खबरमा उल्लेख गरिएको छ। हवस् त दर्शकवृन्द, अहिलेलाई केही महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। हरेक दिन ताजा अनि सत्य समाचारको लागि हाम्रो युट्युब च्यानल इन्फो खबरलाई सब्सक्राइब गर्नुहोला। अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।